बुधबारदेखि काठमाडौँमा जारी नेकपा केन्द्रीय कमिटी बैठकमा शुक्रबार नेताहरूले पार्टी र सरकारका काम कारबाहीको समेत आलोचना गरेका छन्। मुख्यतया विधान संशोधन र विभिन्न निर्णय अनुमोदन र पार्टीका काम कारबाहीलाई चुस्त बनाउन डाकिएको बैठकमा नेताहरूले समूहगत निर्णयबाट आफ्नो धारणा पेश गरेका हुन्। तर कतिपय केन्द्रीय सदस्यले भने पार्टी, सरकार र भ्रष्टाचारका विषयमा मात्र होइन, विधानत केन्द्रीय समितिको बैठक राखिनुपर्नेमा समेत जोड दिएका छन्।
विधानको परिपालना हुनुपर्छ। पार्टी, कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयताको सिद्धान्तमा चल्छ। सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व हुन्छ। बहुमतको निर्णय अल्पमतको कदर हुन्छ। उपल्लो कमिटीको मातहतमा तल्लो कमिटी हुन्छ र विधानको व्यवस्था अनुसार कमिटीका बैठकहरू भएर नै फैसला, महत्त्वपूर्ण नीतिहरू फैसलाहरू चाहिँ हुन्छन् र त्यसको कार्यान्वयन चाहिँ सरकारले होस् वा मातहत पार्टी कमिटीले होस् कार्यान्वयन गर्ने हो। त्यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा छ र समयमै एकताको काम पुरा गर्ने र मोर्चा सङ्गठनहरू, हाम्रा जनवर्गीय सङ्गठनहरूलाई पनि अलि राम्रोसँग सञ्चालन गर्ने त्यो कुराहरूको बारेमा पनि व्यापक छलफल भएको छ।
त्यसो त प्रधानमन्त्री केपी ओलीले बैठकको उद्घाटन सत्रमै सरकारले गरेका सम्पूर्ण कामको फेहरिस्त बताउँदै नकारात्मक आलोचना नगर्न नेताहरूलाई सुझाव दिएका थिए। विवादित एमसीसी प्रकरणमा पार्टीभित्र आलोचना गर्नु आवश्यक नरहेको र संसदबाट अनुमोदन भएरै छाड्ने उनको भनाइ थियो। तर पनि कतिपय केन्द्रीय सदस्यले भने एमसीसी पास भए नेपाललाई खतरा हुने बताउँदै आएका छन्। महिला नेत्रीहरूले भने तल्लो तहबाटै पार्टीमा महिला सहभागिता गराउन नेतृत्व चुकेको भन्दै महिला नेतृत्व बढाउनु पर्ने माग राखेका छन्।
हो, महिलाको विषयहरू उठेका छन्, तर हामी सचेतनतापूर्वकै उठाएका छौँ, सावधानीपूर्वकै उठाएका छौँ कि पार्लियामेन्टमा एक तिहाई महिला हुनुपर्छ भने जस्तो पार्लियामेन्टमा त हामी त होलसोल 100को एक तिहाई हो नि त, तर कम पार्टीमा पनि यसरी एक तिहाई हो भन्ने कुरा आज हाम्रो डिमान्ड गर्ने बेला, आज पनि हाम्रो लक्ष्य हो पार्टीमा। आज हामी कार्यान्वयन गर्ने अवस्था अझै छैनौँ, हाम्रो आज पनि लक्ष्य हो। त्यो लक्ष्यको लागि हामीले एक तिहाई सदस्य पुर्याउनुपर्छ। पहिला एक तिहाई सदस्य त्यहाँ पुर्याउनु पर्यो, तल्ला कमिटीमा पुर्याउँदै जानु पर्यो, त्यसपछि माथिल्लो कमिटीमा आउँछ।
विभिन्न 15 समूह बनाएर छलफल सुरु भएको बैठकमा समसामयिक मुद्दादेखि लिएर नेतृत्वमा घट्दै गएको सामूहिक निर्णयको समेत आलोचना भएको छ। बैठक शनिबार पनि जारी रहनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।